सुषमाले बसन्तलाई बेहोसी अवस्थामा आफू सँगै सुतेको फोटो भिडियो लिइसकेपछि बसन्तलाई जसरी भए पनि बिहे गर्नुपर्छ भन्ने बाध्यता बनाउँछन्। त्यस्तो अवस्थामा के बसन्तले सुषमासँग बिहे गर्नेछन् त, या त सिर्जनाले आफ्नो मोबाइल बिर्सियो भनेर फेरि त्यस कोठामा आएर बसन्तलाई सिर्जनाले बचाउने छिन्? केसरीलाई सन्यासी अवस्थामा पनि बसन्तको याद नै आएको हो भने अब के केसरीले फेरि बसन्तलाई सम्झेर घर फर्किने छिन् त? के सिर्जना र मनोज सरको साँच्चीकै बिहे हुन्छ, या त मनोज सरको गर्लफ्रेन्डले सिर्जना र मनोज सरको बिहे रोक्ने हुन्, या त सिर्जना नै अब मनोज सरसँग बिहे नगरेर बसन्त एक्लै भए भनेर बसन्तसँगै फेरि बिहे गरेर सिर्जनाले आफ्नो जीवन काट्ने हुन्? के हुन्छ त दर्शकबिन, अब आउने केसरी सिरियलको भागमा आज हामी यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सुषमालाई यतिसम्म लोभ लागिरहेको छ कि बसन्तसँग मैले बिहे गरेँ भने म बसन्तको रानी भएर बसन्तको घरमा राज गर्छु भन्ने लोभ सुषमामा आएको छ। यो लोभ बसन्तको आमाले सुषमालाई देखाएपछि सुषमाको मनोबल पनि बढ्दै गएर अहिले बसन्तलाई ग्लुकोजमा बेहोस हुने औषधि हालेर बसन्तलाई बेहोस पारेकी छिन्। अब सुषमाले त्यही बेहोस अवस्थामा आफ्नो फोटो र भिडियो बसन्तसँग सँगै बसेको र सँगै सुतेको खिचिसकेपछि बसन्तले मलाई बलात्कार गरे होइन भने मलाई अब जेल हाल्छु, या त तिमीले मलाई बिहे गर्नुपर्छ भनेर सुषमाले बसन्तलाई एउटा बाध्यात्मक अवस्था पार्ने छिन्। यस्तो अवस्थामा के बसन्तले सुषमालाई बिहे गर्लान् त्यो भने आगामी दिनमा हामीले थाहा पाउने नै छौँ। तर बसन्तलाई बचाउनको लागि कहीँ कतै सिर्जना त्यस रुममा आएर बसन्तलाई बचाउने हुन् कि भन्ने पनि देखिएको छ, किनकि सिर्जनाको मोबाइल बसन्तसँग कुरा गर्दाखेरि त्यस रुममा छोडिएको थियो र सिर्जना त्यस रुममा आउन लागिरहेकी छिन्। सिर्जनाले सुषमाको षड्यन्त्रलाई सफल हुन नदिउन्, हामी सबै दर्शकहरूको यही नै चाहना रहेको छ। यता केसरीलाई भने आफूले सन्यासी रूप लिँदा पनि बारम्बार बसन्तको याद आइरहेको र बसन्तले कहीँ कतै दुःख पाए कि भन्ने उनको दिमागमा र सपना देखिरहेकी छिन्। कहीँ यही कुरा सोचेर बसन्तले दुःख पाए म जानुपर्छ भन्ने सोच फेरि केसरीमा आयो भने केसरी बसन्तसँग फेरि गएर मिल्ने छिन्। बसन्त र केसरी फेरि मिल्नुपर्छ, उनीहरू छुट्टिनु हुँदैन भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा बसन्त र केसरी भनेर लेखिदिनु होला। उता मनोज सर र सिर्जनाको छिट्टै नै बिहे हुन लागिरहेको छ। मनोज सरले आफ्नो विगतमा प्रेमी थियो र सबै कुरा मनोज सरले सिर्जनालाई सुनाउँदा पनि सिर्जनाले मनोज सरसँग बिहे गर्ने निर्णय गरिसकेकी छिन्। तर सिर्जनाको मनमा भने बसन्तको माया र बसन्तलाई चाहेको कुरा हामीले देख्न पाइरहेका छौँ। सिर्जनाले कतिसम्म बसन्तलाई मन पराउँदै रहेछिन् भन्ने कुरा उनका आँखाबाट झरिरहेका आँसुले पनि बताइरहेको थियो। कहीँ कतै फेरि सिर्जना मनोज सरलाई छोडेर बसन्तसँग बिहे गर्ने त होइनन्, अवस्थाले यस्तो बनाउने त होइन भन्ने पनि सोच्न सकिन्छ। तर सिर्जनाले अब यस्तो काम गर्दिनन्। मनोज सरसँग बिहे गर्ने आफ्नो बुवाको इच्छा र आफ्नो जीवनलाई नयाँ तरिकाले जिउनुपर्छ भन्ने सोच सिर्जनाले गरिसकेकी छिन् भन्दै आजको केसरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।